नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, वर्तमान शक्तिशाली सरकारको यो 6 महिना कति प्रभावकारी रह्यो भन्ने विषयमा आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। सङ्ख्यात्मक रूपमा र पार्टीगत रूपमा हेर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेको बलमा बनेको यो सरकार निकै शक्तिशाली देखिन्छ बाहिरबाट हेर्दा। के भित्रबाट पनि त्यत्तिकै शक्तिशाली छ त यो सरकार? यदि यो सरकार शक्तिशाली छ भने संसद छलेर तीन तीनवटा अध्यादेश किन ल्यायो? यति बेला राजनैतिक वृत्तमा र राजनीतिलाई नजिकबाट बुझ्नेहरूले प्रश्न गरिरहेका छन्। के संसदमा सरकारले फेस गर्न नसकेर अध्यादेशबाट सरकार चलाउन यो दलहरू खोजिरहेका छन् भन्ने गम्भीर प्रश्न उठेको छ। र यति नै बेला कङ्ग्रेसका छाया सभापति समेत रहेका र काङ्ग्रेसमा प्रभावशाली नेता मानिएका डाक्टर शेखर कोइराला यति बेला बेलायतको भ्रमणमा हुनुहुन्छ। यो भ्रमणलाई सामान्यतया शुभचिन्तकहरूले सामान्य भिजिट भनेका छन्, तर यो भ्रमण अर्थपूर्ण रहेको छ भनेर विश्लेषकहरू भन्न थालेका छन्। त्यो अर्थपूर्ण र त्यो भ्रमणको अन्तर्य के हुन सक्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। र आज हामी नेपालको राजनीति र यो शक्तिशाली भनिएको सरकारको 6 महिने अवधिको प्रभावकारिता कति छ भन्ने सवालमा विश्लेषक श्याम बस्नेतसँग हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
काङ्ग्रेस एमालेको यो सरकार वास्तवमा शक्तिशाली त हो नि अघि
भन्दै जाउँ न।
कस्तो लाग्छ?
भने चाहिँ यो 12 बुँदे जब सुरु भयो दिल्लीबाट, यी नेताहरूको एउटा गुनासो छ, त्यहाँबाट सुरु गरौँ अनि को कति शक्तिशाली थाहा हुन्छ।
त्यो धेरै धेरै अगाडि जानुभयो कि भनेर 12 बुँदे त
होइन, यिनीहरूको गुनासो के छ भने हामी विश्लेषकहरू, तपाईँहरू मिडिया पर्सनहरूले एउटा नेगेटिभ न्यारेटिभ क्रिएट गरिदिएको छ, नभएको कुरा उठाइदिएर जनतालाई भड्काइदिएको छ, उहाँहरूलाई बदनाम गरिदिएको छ भन्ने उहाँहरूको गुनासो छ। पहिले त्यो गुनासोलाई सम्बोधन गरौँ है। हाउस हुँदा हुँदै अहिले त हाउस बोलाउनु पर्ने टाइम हो नि, पुस त सिद्धिसक्यो नि। अहिले तपाईँले भर्खर भन्नुभयो अध्यादेश, होइन? अध्यादेश किन चाहियो? त्यो मैले अध्यादेश जारी गरेको होइन, म त एउटा विश्लेषक हो। तपाईँ मिडिया पर्सन, तपाईँले जारी गरेको त होइन, यही 12 बुँदेको नेतृत्वले जारी गरेको हो।
12 बुँदेको नेतृत्व भनेपछि फेरि त्यहाँ माओवादी पनि जोड्नु पर्ने हुन्छ कि?
सबै छ 12 बुँदे।
तर माओवादी त अहिले सत्ताभन्दा बाहिर छ नि।
म आउँदैछु नि त्यसमा, हेर्नुहोस् न। अघि अहिले हामीलाई गभर्मेन्टको हिसाबले 27 खरब ऋण छ, अघि मेरो हिसाबले 30 खरबभन्दा कम ऋण छैन। हामीलाई वर्षको 7 खरब रुपियाँ ऋण नलिकन यो व्यवस्था चल्दैन है। त्यो मैले गरेको हो, त्यो भएको चिज तपाईँ हामी भनिदिँदैछ। यसमा उहाँहरूलाई बदनामी हुन्छ। त्यो नेगेटिभ न्यारेटिभ कसले क्रिएट गरिराखेको छ? अहिले हेर्नुहोस् त, तपाईँको के अरे ललिता निवासमा मान्छे जेलमा छन् नि त, ललिता निवास त भएको हो नि त, निर्णय गर्ने किन एकाउन्टेबल हुँदैन? साउथ कोरियाको प्रेसिडेन्ट चाहिँ जेल जानुपर्ने, उसलाई पुलिसले समात्ने, हाम्रा प्राइम मिनिस्टरहरूले चाहिँ गलत निर्णय गरेर सरकारी सम्पत्ति बिगार्दाखेरि पनि उनीहरूमा केस पनि लाग्नु नहुने। हेर्नुहोस् अघि अब त्यस्तै लिनुहोस्, गिरिबन्धुको कुरा उठ्छ, के अरे यतापट्टि सेरा दरबारको कुरा उठ्छ। यिनीहरू एकअर्कालाई आफैले गाली गरिराखेका छन्, आफ्नै पोल आफै खोलिराखेका छन्। हामीसँग किन गुनासो गर्छन्? हामी त मूक दर्शक हो, हामी पीडित हो। तपाईँहरूले त्यो पीडा देखाइदिनु भएको छ, म जस्ता मान्छेलाई बोल्न दिनुभएको छ। जुन सरकारले काम गरिसकेको पैसा 40 अरब निर्माण व्यवसायको दिन सक्दैन, जुन सरकारले दुध किसानको 1.25 अरब दिन सक्दैन, जुन सरकारले कृषि के अरे उखु किसानको उखु पेलिसक्यो, उद्योगले बेचिसक्यो चिनी र बिजुलीको पैसा पनि तिर्दैन, किसानले चाहिँ किन पैसा पाउँदैन?
मेरो प्रश्नको उत्तरमा सिधा जानुहोस् न
म त्यसैमा आउँदैछु है, मलाई 1-2 मिनट चाहिँ बोल्न दिनुहोस्। जुन सरकारले 3 खरब रुपियाँ चाहिँ आम जनताको 45 लाख मान्छेको लुट्न दिन्छ, त्यसले किन हामीसँग गुनासो गर्छ? हेर्नुहोस्, अब तपाईँ यो 6 महिना भन्नुहुन्छ, तपाईँ 18 वर्ष लिनुहोस् न, 6 महिना त केही पनि होइन नि। 6 महिनामा तपाईँहरूले के गरिदिनु भयो यो लास्ट 2 इयर्सदेखि, जबदेखि तपाईँहरू आम मिडियामा यो चिज फैलिन थाल्यो त्यो दिनदेखि यिनीहरूले हामीमाथि दोष लगाएको छ, जनतामाथि दोष लगाएको छ। जनताले चाहिँ हामीलाई दिएको छैन भनेको छ। हामीले नेगेटिभ चाहिँ हामीले कुरा गरिदिएको हुनाले उनीहरू बदनाम भयो भनेर उनीहरूले गरेको क्रियाकलापले उनीहरू आफै बदनाम भइराखेको छ। त्यसमा
क्रियाकलापले भन्दा पनि तपाईँहरू जस्तो दिग्गज, उमेर फुलेका, कपाल फुलेकाहरूले चाहिँ तथा नाम बोलिदिनु भयो कि नेताहरूको लागि भ्रम फैलाइदिनु भयो भन्ने गुनासो छ।
सुन्नुहोस् न, 27 खरब छ ऋण भनेर त सरकारकै आँकडा हो नि, त्यो मेरो आँकडा हो। त्यो चिज किन 27 खरब भयो भन्ने हामी भन्दैछौँ नि त। अघि हामी त के सुन्न चाहन्छौँ भन्नुहुन्छ भने हामीसँग अहिले 24 खरब रुपियाँ चाहिँ विदेशी सञ्चिता छ। त्यो गभर्मेन्टकै डाटा हो, मेरो डाटा होइन। त्यो राष्ट्र ब्याङ्कमा छ। 8 खरब रुपियाँ अहिले हाम्रो कमर्सियल ब्याङ्कहरूमा छ, छ कि छैन? अहिले हामी कहाँमा हरेक महिना 1.5 खरब रुपियाँ भाइ बहिनीहरूले पठाइराखेको छ। अहिले जोसँग 32 खरब रुपियाँ लिक्विड छ, तरल क्यास छ देशमा, त्यो सरकारले मैले काम गर्न सकिनँ भनेर भन्छ भनेदेखि केले काम गर्न सकेन?
यसमा चाहिँ बस्नेतज्यू, यो 32 खर्बको कुरा गरौँ या 7 खर्बको कुरा गरौँ या 22 खर्बको कुरा गरौँ, जतिसुकै खर्ब होस्, चाहे प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डका अर्थमन्त्री पनि यसबाट आत्तिनु पर्दैन भनिरहेका छन् र अहिले केपी ओली नेतृत्वमा बनेको सरकारका अर्थमन्त्री विष्णु पौडेलले पनि अहिले आत्तिनुपर्ने अवस्थै छैन, यो अफवाह फैलाइएको छ। ऋण त कसको हुँदैन र सामान्यतः बिजनेस गर्न खोज्नेहरूको पनि ऋणै हुन्छ, सरकार पनि ऋणमा चल्नु त त्यो अस्वाभाविक होइन भन्ने छ कि तपाईँहरू ऋणमा चाहिँ किन टोकिरहेको सरकारलाई भनेको?
त्यही विष्णु पौडेललाई म के भन्छु भनेदेखि त्यो निर्माण व्यवसायको 40 अरब किन दिन सक्दैन अगर सबै सामान्य चिज छ भने? काम त गराइसक्यो नि। दुध किसानको दुध बेचेर चाहिँ मान्छेले खाइसक्यो, दुध किसानको किन पैसा दिन सक्दैन? यो 30 खरब रुपियाँ हामीलाई ऋण भयो, त्यसको हिसाब किताब के? तपाईँ भन्नुहोस् न, जुन देशको अख्तियारको चिफले यहाँ गरेको ठुल्ठुला प्रोजेक्टको लेनदेन सबै बाहिर हुन्छ, त्यस कारणले नेपालभित्र त्यसको प्रमाण भेटिँदैन, दिनेले बाहिरै दिन्छ, लिनेले बाहिरै दिन्छ, त्यो पैसा ती छ भनेर उसले त भनेको हो नि। त्यो के हामीले बदनाम गरेको हो?
तपाईँले यसलाई कहाँ चाहिँ जोड्न खोज्नु भएको छ? जस्तो वाइट बडीमा यहाँले निर्णय गर्ने बेलाको तत्कालीन प्रधानमन्त्री पनि दोषी हुन्छ, जिम्मेवारी लिनुपर्छ भन्नु खोज्नुभयो होइन, त्यति बेलाको पर्यटन मन्त्रीको चाहिँ के हुन्छ?
किन? सुन्नुहोस् न, म तपाईँलाई, ऊ पनि त सरकारकै अङ्ग हो नि त। यहाँ 9 महिना 1 वर्ष सरकार हुन्छ, नभए चेन्ज भइहाल्छ। यो पेमेन्ट हुन्छ 5 वर्षमा। यी सबैजनाले पालै पालो पाएको हुन्छ, सबैले भाग पाएको छ र त कोही पनि बोल्दैन। अहिले गिरिबन्धुको कुरा उठाउनु हो प्रचण्डजीले, कुनै दिन प्रचण्डजीलाई तपाईँ नै सोध्नुहोस् न, सेरा दरबारको कुरा उठाइसकेपछि अब गिरिबन्धुको किन कुरा उठ्दैन? के गिरिबन्धुको दीपक मल्होत्राले को नेपालमा यस्तो बेकुफ छ कि एउटा मात्रै प्राइम मिनिस्टर, एउटा मात्रै पार्टीको नेतालाई पैसा दिएर चाहिँ म पचाउन सक्छु भन्ने कुरा उनीहरूलाई थाहा छ? छैन नि। जसले यो गठबन्धन गराइदियो, शेरबहादुरजी र ओलीजीको गठबन्धन गराइदियो रातको 12 बजे, त्यो मान्छे यी दुईजनासँग मात्रै नजिक छैन नि, त्यो व्यक्ति त प्रचण्डजीसँग पनि नजदिक छ नि। किनभने उसले जुन प्रोजेक्ट गरिराखेको छ या जुन काम गरिराखेको छ त्यसमा सेयर सबैले पाएको छ। त्यसैले म 12 बुँदे भन्दैछु।
हजुर, अहिलेको ओली र देउवाको मिलन चाहिँ कसले गराइदिएको?
त्यो त कसले गरायो भन्ने कुरा त आर्जुजीले भनिसक्नुभयो नि। बिआरआईको फ्रेमवर्कमा हामीले किन साइन गर्नु पर्यो भनेदेखि यो सरकारबाट हामीलाई निकाल्छ, एमालेको र कम्युनिस्टहरूको सरकार बन्छ र हामीलाई झुठा मुद्दा लगाएर हामीलाई जेलमा हाल्छ भन्ने कुरा त क्लियर भयो नि त।
आर्जुले त्यसो भन्नुभयो र?
किन इन्डियामै भन्नुभयो भने ल तपाईँलाई थाहै रहन्छ, इन्डियामा जुन कार्यक्रममा उहाँ जानुभयो उहाँले सफाइ दिँदाखेरि यो चिज भनेको छ।
यो भाइरल छ नि।
डाक्टर आर्जुले इन्डियामा गएर बारेमा सफाइ दिन जरुरी छ र?
अब त्यो चाहिँ उहाँलाई सोध्नु होला अघि। तर के भनेदेखि सुन, होइन होइन, चोरको खुट्टा काट भन्दाखेरि जसले खुट्टा झिक्यो त्यही हो नि चोर त।
तर अलिकति तपाईँले ट्विस्ट गर्नुभयो कि यसमा आशयलाई?
किन उहाँले त्यहाँ चाहिँ यो भन्नु पर्यो? भनेको मतलब सुरुमा जब यो चाहिँ गठबन्धन बन्यो, ओलीजी र प्रचण्ड के अरे ओलीजी र शेरबहादुरजीको जब गठबन्धन बन्यो त्यतिखेरै हल्ला थियो कि यो चाहिँ जेल जानबाट बाँच्नको लागि यो गठबन्धन भएको हो भन्ने कुरा त त्यही थियो नि त।
तर श्याम बस्नेतको भनाइ पनि प्रचण्डको लाइनमा आयो।
श्याम बस्नेत होइन, आर्जुजीले जे भन्नुभयो म त्यही दोहोऱ्याइदिँदैछु, त्यस कारणले हामीलाई दोष नदेऊ भनेको। अहिले प्रचण्डजी सबैभन्दा भ्रष्टाचारी ओलीजी भन्छ।
आजको दिनमा शक्तिशाली सरकार कङ्ग्रेस एमालेको यो 6 महिने अवधिको उपलब्धि या प्रभावकारितालाई 6 महिनाको उल्लेखनीय रह्यो भन्ने चाहिँ कहीँ देखिन्छ कि देखिँदैन?
हेर्नुहोस्, कुनै पनि राष्ट्र अहिलेको 21औँ सदीमा राष्ट्रको उन्नतिमा तपाईँ आफ्नो छिमेकीसँग कन्सन्ट्रेसन गरेर तपाईँले आफ्नो राष्ट्रलाई अगाडि बढाउन सक्नुहुन्न या शान्ति सुव्यवस्था कायम गर्न सक्नुहुन्न र आत्मनिर्भर बनाउन सक्नुहुन्न। किनभने हामी हरेक चिजमा कनेक्टेड छौँ, चाहे त्यो गुड्समा होस्, चाहे फुडमा होस्, चाहे एजुकेसनमा होस्, चाहे कनेक्टिभिटीमा होस्, यो सबै चिजले हामी एकअर्कासँग जोडिएका छौँ। अघि त्यो अहिले अमेरिकाले टेरिफ बढाइदियो भने चाइनाको सामान गयो भने अमेरिकनले पाउँदैन नि त। जमाना त्यो चाइना र अमेरिकाको त्यो छ भने हामी जस्तो थर्ड वर्ल्डको अर्को कन्ट्रीको चाहिँ त्यो स्टेज नहुने भन्ने कुरा होइन अघि। त्यस कारणले यिनीहरूको स्ट्रेन्थ भनेको जुन तपाईँ यस्तो शक्तिशाली शक्तिशाली भन्नुहुन्छ, जसको शक्ति आफ्नो गुटभित्र मात्रै छ, आफ्नो पार्टीभित्र मात्रै छ, त्यो त त्यही गुटको मात्रै नेता हो नि त। जो मान्छे प्राइम मिनिस्टरको कुर्सीमा बस्छ, जो आफ्नो देश चलाउँछु भन्छ, त्यसले त 3 करोडको सोच्नुपर्ने हो कि आफ्नो गुटको मात्रै हो?
3 करोडको सोचेर त आयो नि त। जस्तै एउटा यहाँले गुटको मात्रै भन्नुभयो, प्रधानमन्त्री ओली गुटको मात्रै प्रधानमन्त्री भयो भन्नुभयो, तर अहिले त 6 महिनाको मूल्याङ्कन गर्दाखेरि सरकारी स्तरबाट दिइने सेवाहरू प्रभावकारी नभएकोले अब सरकारी अड्डामा फाइलहरू 7 दिनभन्दा बढी अड्कियो भने कारवाही गर्ने ढङ्गले त अध्यादेशै ल्यायो नि
कसलाई कारवाही गर्ने?
फाइल अड्काउनेलाई,
फाइल अड्काउनेमा अघि त्यसको मतलब छिटो छिटो ल्याऊ, छिटो छिटो निर्णय गरेर खाउँ, किनभने टाइम छैन, यसलाई लाइटली लिउँ अघि। तर कुरा के छ भने यस्ता चिज हामीले सुनेको कति वर्ष भयो? मैले सुनेको त मैले त 17 सालदेखि सुन्दैछु। हेर्नुहोस्,
सेवा प्रभावकारी बनाउने बारे।
होइन, राजा महेन्द्रले के गरे, कसो गरे, पञ्चायतमा के भयो, बहुदलमा के भयो, अहिले के हुँदैछ, म अलिकता मलाई झिसमिस राणा टाइमको पनि याद छ। हेर्नुहोस्, मैले राजा त्रिभुवनलाई भेटेँ, राजा ज्ञानेन्द्र बाहेक अरू सबै राजालाई भेटेको छु मैले त भोगेको छु नि, तपाईँहरूले सुन्नु भएको छ, यो कुनै नयाँ कुरा होइन।
भनेपछि यो नयाँ कुरा भएन, 7 दिनभित्र फाइल अड्किनेलाई कारवाही गर्ने भन्ने कुरा नयाँ भएन होइन? तर अध्यादेशै यसकै लागि ल्याउनु पर्ने आवश्यकता थियो अध्यादेश मार्फत।
अध्यादेश यहाँ त कुरा के छ हेर्नुहोस्, अध्यादेश पार्टी फुटाउनु कि अध्यादेश ल्याउनु पर्ने थियो, तर केही न केही देखाउँ भन्ने कुरा हो। यसमा कति लुपहोल छन्, यो हाउसमा गएर डिस्कस हुने भएको भए त त्यहाँ लुपहोल त थाहा हुन्थ्यो होला नि, या सही नै हो भने पनि हामीले त त्यहाँबाट खोजेको हो नि। हामीले भोट त त्यहाँ दिएका मान्छेबाट चाहिँ हाम्रो राय पनि जाओस्, हाम्रो इन्ट्रेस्ट पनि उनीहरूले सेफगार्ड गरिदिन्छन्, हाम्रो इन्ट्रेस्टको लागि उनीहरूले भनिदिन्छन् कुन चिज के हो। अहिले जस्तो योभन्दा पहिले एउटा अध्यादेश आयो तपाईँको उसमा के अरे सहकारीमा आयो हो कि, त्यसमा त्यो डिपोजिटरको कुरै छैन।
सहकारी
ल भन्नुहोस् त, तपाईँ चाहिँ यसमा पनि छ सहमति गर्ने, साउ दिएपछि यो उयो 8 आना जग्गा वापस दिएपछि मुद्दै नलाग्ने ललिता निवासमा, यो तपाईँ चोर्ने अनि चोर्न छोड्ने, 33 वर्षसम्म चोर्यो, समातिएको थिएन, किनभनेदेखि अहिलेको जस्तो मिडिया थिएन, यो टेक्नोलोजी थिएन।
ल
अहिले त के भयो भन्नुहुन्छ भने अहिलेको हात हातमा, अघि तपाईँहरूको टेलिभिजनभन्दा बाहिर गइसक्यो नि त, हात हातमा मान्छेसँग छ। त्यो मकै पोल्नेले पनि दुई घन्टा 1 घन्टा अगर ग्राहक आएन भने तपाईँहरूकै यो कार्यक्रम सुन्छ नि त।
हजुर। अब भन्नुहोस् त, तपाईँको मेन विश्लेषणले संसद बैठक आह्वान नगरेर यो ब्याक टु ब्याक चाहिँ यो अध्यादेशहरू किन आइरहेछ? ओली नेतृत्वको सरकार हुँदाखेरि एमालेको प्रधानमन्त्री, काङ्ग्रेसको राष्ट्रपति छ, ट्युनिङ पनि मिल्ने छ, गठबन्धनमा त्यही दुईटा शक्तिशाली सरकार छ होइन? तर संसद बैठक नबसेर अध्यादेश किन ब्याक टु ब्याक आइरहेछ?
मलाई एउटा कुरा भन्नुहोस् बानियाजी, को भाग्छ? जसले गल्ती गरेको हुन्छ त्यही भाग्छ नि।
गल्ती त कहाँ गरेका छन् र?
सुन्नुहोस् न, तपाईँसँग मैले अनुहार नदेखाउने भएपछि या तपाईँले मलाई केही अप्ठ्यारो प्रश्न सोध्नुहुन्छ भने म तपाईँको क्यामेरामै आउँदिनँ नि, मसँग त्यसको जवाब छैन भने। अघि हाउसबाट को भागेको छ? हाउसबाट सरकार भागेको छ, प्राइम मिनिस्टर भागेको छ। भनेको मतलब त्यहाँ उहाँहरूले गरेका निर्णयहरू त्यो गलत छ नि। अब यो किन अध्यादेश लिएर आउँछ भनेदेखि यसमा बहसै हुँदैन भने त्यो अध्यादेश त्यहाँ जान्छ, एउटा सानोतिनो बहस हुन्छ अघि, त्यसपछि गएर तपाईँको भोटिङ हुन्छ। यिनीहरूसँग ब्रुट मेजोरिटी छ, कार्यकर्ताले अहिले विरोध गरिसकेको छैन फुल रूपले। उहाँहरूलाई के थाहा छ भनेदेखि अबको अध्यादेशहरूमा कङ्ग्रेसले नै विरोध गर्छ, अरू विरोधीले त विरोध गर्नु छँदैछ
काङ्ग्रेसले त दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो भने मात्रै विरोध गर्ने, अरू ठिकै छ भनिरहेछ।
छैन। होइन, त्यसमा पनि हुन्छ, तपाईँ हेर्दै जानुहोस् न, जहाँ जहाँ छ
यी अहिले आएका अध्यादेशहरूमा पनि काङ्ग्रेसको असहमति, विरोध,
अहिले आएको अध्यादेशमा पनि हुन्छ। होइन होइन, कहाँ कहाँ लुपहोल किन भन्नुहुन्छ भने मान्छेलाई के भइसक्यो भने यिनीहरूले जे गर्यो भने घुस नखाइकन गर्दैन भन्ने कुरामा चाहिँ यिनीहरू पुगिसकेको छ। सरकारै आफै भन्दैछ, सरकारका मन्त्री आफै भन्दैछन् कि अफिसमा जाँदाखेरि पैसा नदिइकन कुनै काम हुँदैन भन्ने कुरा त यो त जनजनले भन्दैछ नि, 3 करोड नेपालीले भन्दैछ, उहाँहरूले बुझेको छैन। त उहाँहरूले गरेको काममा चाहिँ उनीहरूले चाहिँ आफ्नो स्वार्थ राखेर त्यहाँ चाहिँ इलिगल काम गरेको या भ्रष्टाचार नगरेको भने कोही पनि पत्याउन तयार छैन।
त्यो
तपाईँ जतिसुकै राम्रो, यो जुन चारजना नेताले जतिसुकै राम्रो गर्न खोजे पनि जनताले विश्वास गर्दैन। त्यो अवस्थामा यो व्यवस्था पुगिसक्यो।
त राम्रो भएन नि। आफ्नै देशका प्रधानमन्त्री, आफ्नै देशका नेताहरूमाथि अविश्वास गरेर अब के हामीले छिमेकी देशबाट ल्याउने त नेता?
छिमेकी देश किनभने 3 करोड मरेका छन्, 9.5 लाख क्रियाशील सदस्य छ भन्छ कङ्ग्रेसको, 5 लाख 5.5 लाख एमालेको छ भन्छ, स्वतन्त्र पार्टीका कति होलान्, माओवादीका कति होलान्, त्यति मरेर गए कि यी चारटालाई किरा पर्यो, टाउकोमा किरा पर्यो भने सबैको टाउकोमा किरा परेको छ त? के उनीहरूको सोच्ने शक्ति हराइसक्यो त?
भनेपछि यो चारजना बाहेक चारजना भएसम्म तपाईँ मुलुकले प्रगति गर्न नसक्ने देख्नुभयो तपाईँले।
मैले भने दुनियाँले देखिसक्यो र त अल्टरनेट दुनियाँले खोजिसक्यो भने
अब अहिलेको सन्दर्भमा अल्टरनेट खोज्यो भने चाहिँ को हुन्छ त अब चारजना बाहेक रे? ल,
जो मान्छेको कुनै फाइलमा संलग्नता छैन यी अहिले चर्चित फाइलहरूमध्येमा।
त्यस्ता नेताहरू खोजेर भेटिन्छ र? नेता त काहीँ न काहीँ जोडेका छ भन्छन्।
तपाईँलाई म एउटा कुरा भनौँ है, अहिले आर्जुजीकै कुरा लिउँ, किनभने अहिले शेरबहादुरजी छायामा पर्नु भएको छ, आर्जुजी नै अगाडि हुनुहुन्छ। अब यो ओलीजी र आर्जुजीको गठबन्धन हो यो है। आर्जुजीले भनिसक्नुभयो कि हामीलाई थुन्ने डरले हामीले चाहिँ बिआरआई फ्रेमवर्क गऱ्यौँ भनेपछि उहाँलाई थुन्ने धम्की कहीँबाट आयो भने जे पनि साइन गर्नुहुने रहेछ भन्ने कुरा त बुझियो नि त।
तपाईँले यो साँच्चैकै सुनेकै हो, यो उहाँले भनेकै हो, त्यो अडियो छ। डाक्टर आर्जुले भारतमा हामीलाई
यो पेपरमा आएको छ्यापछ्याप्ती छ, इन्डियन पेपरमा पनि छ, इन्डियन न्युजमा पनि छ। मैले चाहिँ आफ्नो कानले चाहिँ सुनेको होइन। ल भन्नु,
तर नसुनेको कुरा, यथार्थ नभएको कुरालाई त कागले कान लग्यो भनेर कान छाम्ने कि त्यसको पछि दौडिने भने जस्तै भयो नि।
मैले पेपरमा त्यो एक दिन नि मेरो कान त मैसँग छ हो कि, आर्जुजीले कान चाहिँ कहाँ छोडेर आउनुभयो त्यो चाहिँ सोध्नुहोस् न।
तपाईँलाई त्यो आएका मिडियामा आएका या सामाजिक सञ्जालमा आएका यदि बिआरआई फ्रेमवर्कमा हस्ताक्षर नगर्ने हो भने हामी पक्राउ पर्छन् भनेरै ओली आर्जुको गठबन्धनमा सरकार बन्यो।
म फर्स्ट म्यान हो भने यो धेरै भइसक्यो, किनभने आर्जुजी आएकै 15 दिन जति भइसक्यो होला।
गलत गलत भयो कि यो कुराहरू नै जसरी यो उचालिएको छ नि, यति चाहिँ भन्दैनन् होला कि देशका परराष्ट्र मन्त्रीले।
तपाईँ कन्फर्म हुनुहुन्छ?
मलाई चाहिँ भने जस्तो लाग्दैन है सार्वजनिक ठाउँमा चाहिँ।
तपाईँ भने जस्तो होइन, भनेको छैन भन्न सक्नुहुन्छ?
मैले भारतको त्यो कार्यक्रममै सहभागी भएका एकजनासँग यहाँ संवाद गरेको थिएँ। त्यो कार्यक्रममा म स्वयं थिएँ, मैले यो कुरा सोधेको थिएँ, आर्जुले बिआरआईको सन्दर्भमा भारतमा त्यो कुरा भनेको भनेर भन्दाखेरि उहाँले कुनै हालतमा भनेको होइन, यो अफवाह हो भन्नुभएको छ।
अफवाह हो भने त्यसो यो 27 खरब पनि अफवाह हो, हामीसँग ऋण छैन।
तपाईँले अर्कोतिर जोड्नुभयो फेरि 27 खर्बलाई।
सुन्नुहोस् न, होइन होइन यो चिज होइन होइन,
बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेन भने हामी पक्राउ पर्छौँ भनेर जुन तपाईँले ठोकुवा साथ भन्नुभयो नि, आर्जुले इन्डियामा भने भनेर,
कुन आर्जुजीको मुखले भन्नुहोस् न, त्यहाँ त सब चम्चै गएका हुन्छन् नि। अहिले 27मा 87मा मात्रै के अरे संविधान संशोधन हुन्छ, त्योभन्दा पहिले हुँदैन भन्ने कुरा त ओलीजीले भनेको हो कि होइन?
त्यो चाहिँ त हो।
सुन्नुहोस्, त्यसको अस्ति मात्रै शुक्रबारको दिनको क्याबिनेट हो क्या अरे, होइन?
हजुर,
त्यसको क्याबिनेटको चाहिँ निर्णय सुनाउने बेलामा गुरुङले, के गुरुङ अरे, पृथ्वी सुब्बा गुरुङजीले के भन्नुभयो भनेदेखि 87 भनेको मतलब त्यसको अर्थ ढिलो हुन्छ, त्यो त्यति सजिलो छैन भन्ने कुरा भनेको हो रहेछ नि।
पृथ्वी सुब्बा गुरुङ,
मैले त सुनेको होइन नि त, पुष्टि त्यो हुन्छ नि त। अघि त्यस्तै ती व्यक्ति जसले तपाईँलाई भन्यो उनी के अरे पृथ्वी गुरुङ र उमा उस्तै हो कि होइन भनेर शङ्का किन नगर्नु, किन नगर्नु? पृथ्वी गुरुङले 87 भनेको हो भनेर त भने नि, तर त्यसको अर्थ यो होइन भने नि त, भने कि भनेन? अघि भनेपछि ती व्यक्तिले भन्ने भन्दा पनि यसको त जवाब दिनुपर्ने कसले? जवाब दिनुपर्ने त आर्जुजीले हो नि त, उहाँ परराष्ट्र मन्त्री हो नि त, उहाँले इन्डियामा गएर बोलेको हो नि त। मैले बोलेको छैन, ल भिडियो देखा भनेर च्यालेन्ज गर्नुपर्ने उहाँले कि उहाँले एउटा दूत पठाएर तपाईँकामा बोलिदिएपछि त्यसको अथेन्टिसिटी के छ?
तपाईँलाई चाहिँ लाग्छ नै यदि बिआरआईमा हस्ताक्षर नगरेको भए पक्राउ पर्ने थिए, त्यसकारण यो संयुक्त सरकार पनि बन्यो त्यसकै जगमा अगाडि नै।
सुन्नुहोस् न, जुन सरकार जुन व्यवस्था बिना संविधान चलेको छ, तिनजनाले जे भन्यो त्यही संविधान। अहिले हेर्नुहोस् त, शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि दल तोड्ने या विभाजन गर्ने अध्यादेश ल्याएको हो कि होइन? त्यो हाउसमा नगइकन त्यो अध्यादेशले पार्टी जन्मियो होइन, माधव नेपालको पार्टीले के अरे रेजिस्ट्रेसन भयो चुनाव आयोगमा, त्यसपछि फेरि वापस लिनुभयो। जुन देशमा यस्तो हुन्छ त्यो देशमा सत्य काम हुन्छ भनेर तपाईँ कसरी सोच्नुहुन्छ?
ल ठिक छ, त्यसमा त म फेरि भेरिफाई गर्ने ढङ्गले अर्को एउटा इन्टरभ्यू गरौँला। तर मैले आर्जुको युरोप हुँदै किन भारतमा लामो समय अड्किए, त्यो पनि ओलीको भिजिटको लागि बल गर्नलाई किन भन्ने सवालमा मैले त्यहाँ बोलेको अभिव्यक्ति सही हो भनेर सोधेको थिएँ, होइन भन्ने थियो, यहाँले हो भन्नुभयो। तपाईँलाई यो हो भनेर नेपालका परराष्ट्र मन्त्री या नेपालको सरकार विरुद्ध,
मैले फर्स्ट टाइम हेर्नुहोस् बानियाजी, तपाईँकै यही इन्टरभ्यू यो त लाइभ छ हगि, यसमा त एडिट हुँदैन हगि, फर्स्ट टाइम तपाईँको मुखबाट कसैले भन्यो भनेर सुनेको हो।
हजुर
म पनि सबै मिडिया कभर गर्छु, इन्डियन मिडिया पनि हेर्छु, म न्युज एडिक्ट हो है, त्यसैको आधारले तपाईँहरूसँग म विश्लेषण गर्छु। You are the first man जसको मुखबाट मैले सुने कि त्यो बोलेको होइन भन्ने मान्छे पनि छ भन्ने कुरा। उहाँको नाम भनिदिनु भयो भने म एकपल्ट सोध्न पनि चाहन्छु।
हस्, एउटा उमेर पाएको भइसकेको र नेपालको राजनीति र नेपालको न्युजहरूमा एकदमै अपडेट भइरहने, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रममा अपडेट भइरहने श्याम बस्नेत भनेर हामी चिन्छौँ होइन। यसरी सरकारकै प्रमुख, नेपाल सरकारका परराष्ट्र मन्त्री या नेपालका दिग्गज राजनीतिज्ञहरू जो फर्स्ट म्यानका रूपमा देखिएका छन्, अहिले औँलामै गरेर यहाँले नै चारजना भन्नुभयो होइन, यो सबैलाई यसरी कटु आलोचना गर्नु, त्यो माथि पनि राजनीतिक चरित्र हत्या गर्ने ढङ्गले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि कतै मलाई चाहिँ सुत्न अप्ठ्यारो पो हुन्छ कि, मलाई गाह्रो पो हुन्छ कि, नेतामा अलिक बढी चाहिँ बदख्वाइ गरेँ कि मैले भन्ने लाग्छ कि लाग्दैन?
म सत्य बोल्नलाई मलाई लाग्दैन, किन डर? म के सुन्न चाहन्थेँ? आम 3 करोड नेपाली जनता के सुन्न चाहन्थ्यो? म त्यो भन्छु नि, म खालि उनीहरूको आलोचना मात्रै। मैले ओलीजी मैले पर्सनली भेटेको पनि छु, पर्सनली कतिपल्ट भनेको पनि छु, सबै प्राइम मिनिस्टरहरूलाई मैले भेटेर भनेको पनि के छ भने, तपाईँ 3 करोड नेपालीको जनता हो, के अरे नेता हो, 3 करोडले को विश्वास तपाईँसँग जबसम्म जित्नुहुन्न तबसम्म तपाईँले देश चलाउन सक्नुहुन्न। तपाईँलाई कुनै न कुनै शक्ति, तपाईँहरू बाहिर शक्ति भन्नुहोस् भित्री शक्ति भन्नुहोस्, तपाईँहरूलाई हटाउँछ, त्यसमा कुनै दुई मत छैन। मैले सुन्न खोजेको के भनेदेखि हामी पूर्व पश्चिम राजमार्ग बनाउँछौँ, त्यो चाहिँ कम्बोडियादेखि लिएर लाओसदेखि लिएर त्यो चाहिँ युरोपसम्म जाने, त्यो चाहिँ बिचको बाटो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ। त्यो पैसाले चाहिँ यो 24 खरब रुपियाँ हामीसँग छ, 8 खरब रुपियाँ यो छ, हरेक महिना त्यहाँ पैसा आइराखेको छ। आइपिओ खोलेर भए पनि ती भाइ बहिनीलाई सेयरमा राखेर हामी टोल उठाएर चाहिँ देशलाई यसरी समृद्ध गराउन खोज्छौँ। मैले सुन्न खोजेको त्यो, मैले सुन्न खोजेको के हो भनेदेखि काठमाडौँसम्म रेल ल्याउने होइन, हामीसँग पैसा छ, डलरमा पैसा छ, चाइना र इन्डियालाई जोड्ने रेल हाम्रो बिचमा लिएर आउँछौँ, त्यसको भाडा हामी उठाउँछौँ। हामी चाइनिज रेल चाहिँदैन, हामीलाई इन्डियन रेल चाहिँदैन। मैले सुन्न खोजेको त्यो। मैले सुन्न खोजेको के भनेदेखि हाम्रा खाली खेतहरूलाई एउटा नयाँ किसिमको 21st सेन्चुरीमा को हिसाबले चाहिँ हामीले कृषि गरौँ, त्यसलाई एक्सपोर्ट गरौँ। अहिले इन्डियाले के गर्दैछ थाहा छ तपाईँलाई बानियाजी? 1 करोड परिवार, 1 करोड भनेको त्यहाँ 4.2 को एभरेज छ क्यारे, हामी कहाँमा 5.2 को एभरेज छ। 4.2 भनेको 4 करोड 20 लाख जनसङ्ख्यालाई नेचुरल फार्मिङमा लगाएको छ र त्यो प्रायोरिटीमा छ। त्यो हेर्नुहोस्, त्यसको मतलब के? यो कोरोनाले के गर्यो भने हामी यो केमिकल फर्टिलाइजर, केमिकल पेस्टिसाइडले गरिदिँदाखेरि हामी कहाँमा केमिकल बिरामीहरू आउन थाल्यो, नेचुरल बिरामी आएन, जुन चिज चाहिँ हामीलाई ट्रिट गर्नलाई गाह्रो पर्यो। त्यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ दुनियाँभर फैलिएर कत्रो इकोनोमीदेखि लिएर वर्ल्ड उथल पुथल भयो। त्यस कारणले नेचुरल फार्मिङ भनेको अल्टिमेट अर्ग्यानिक फार्मिङ भएपछि त्यसको मार्केट युरोपमा छ, त्यसको मार्केट अमेरिकामा छ, त्यसको मार्केट मिडल इस्टमा छ। त्यो इन्डियाले गर्छ, हामी किन गर्न सक्छौँ? मैले सुन्न खोजेको त्यो। मैले सुन्न खोजेको के भने हरेक पालिकाको जे प्रोडक्ट हुन्छ त्यो पालिकामा इन्सेन्टिभ सिड मनी दिएर त्यहाँको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट काठमाडौँ ल्याउनु पर्ने हो कि अरू सहरमा जानुपर्ने हो कि इन्डियन के अरे फुड आइटमहरूलाई चाहिँ डिस्प्लेस गर्ने हामीसँग त्यस्तो नेता खोजेको हो मैले खोजेको। मैले त्यो नेता खोजेको हो जसले चाहिँ अब हामी ल्यान्डलक कन्ट्री छौँ, यो इस्ट वेस्ट हाइवे त्यसरी बनाइदियौँ, नर्थ साउथ हामीले चाइना र इन्डियालाई रेलले जोडिदियौँ भनेर भने हामी ल्यान्ड लकबाट चाहिँ ल्यान्ड कनेक्टेड कन्ट्री हुन्छ भने त सीले नै भनेको हो नि। हामीसँग एउटा निजगढ एयरपोर्ट जुन चाहिँ काठमाडौँबाट चाहिँ हामीले चाहिँ त्यसलाई सार्नुपर्ने। अहिले हेर्नुहोस् त, एउटा एप्रन बनाउनलाई, एउटा ट्याक्सीवे बनाउनको लागि हामीहरूले 10 घन्टा घटाउँ के अरे एयरपोर्ट बन्द गर्दाखेरि 3 दोब्बर पैसा तिर्नुपर्छ। त्यो कसले तिरेको छ? हामी नेपालीले मात्रै तिरेको छ, इन्डियनले तिरेको छैन, युरोपियनहरूले तिरेको छैन, हामी नेपालीले मात्रै तिरेको छ। र त्यसको साइड इफेक्ट के हुन्छ भने इन्टरनल फ्लाइटमा पनि हाम्रो भाडा बढेको छ, विदेशीले तिरेको छैन, किनभने उनीहरूको त रिटर्न टिकट छ, उनीहरूकोमा भाडा बढेको छैन है, उनीहरूको रिटर्न टिकट छ, उनीहरूले एडजस्ट गरेको छ। यसको दोष कसले लिने? यस्तो चिज मैले सुन्न खोजेको होइन नि। हामी कहाँमा दुईवटा एयरपोर्ट बन्यो, पहिले के भन्यो, इन्डियाले हामीलाई एयर रुट दिएन, हेर्नुहोस् न बेकुफ बनाएको, त्यो चिज सुन्न खोजेको होइन नि। अस्ति त चलायो त, किन चलायो, कसरी चलायो, अहिले किन चलेन?
त्यसकारणको आक्रोश हो
होइन, त्यसको मैले समाधान खोजेको हो कि जति पनि अहिले गिट्टी बालुवाले गरिदिँदाखेरि अहिलेको लेटेस्ट रिपोर्ट, किनभने अस्ति भर्खरको बाढीले तबाही गर्यो नि त, नोक्सान गर्यो नि त, के भएको छ भने त्यो बेसी के अरे माफिया स्यान्ड र गिट्टी माफियाले चाहिँ त्यो बेसी उत्खनन गरेको हुनाले यो आएको हो भनेर भनेको छ है। त्यो रोक्ने मान्छे खोजेको छ मैले अहिले पनि हेर्नुहोस्, हिजो मात्रै होइन मैले न्युजमा हेर्दै थिएँ, नवलपरासीमा एउटा पुल धस्यो। त्यो त तपाईँले पनि सुन्नु होला, तपाईँहरूकोमा पनि न्युजमा आएको होला। किन धस्यो? किन धस्यो भनेदेखि त्यहाँ पनि गिट्टी बालुवा निकालेको हुनाले त्यसको के अरे जगै तपाईँ खोलिदिनुहुन्छ भने तपाईँ 16 टनको बाटो बनाउनुहुन्छ, 16 टनको पुल बनाउनुहुन्छ, तपाईँ 50 टन त्यसमा गरे लानुहुन्छ भनेदेखि त्यसको जिम्मेवारी को?
हजुर, भनेपछि यसरी बोल्दाखेरि देखेको समस्याको समाधान खोज्दाखेरि नेताको विरोध गरे भन्ने आरोप चाहिँ लाग्यो भन्नेमा तपाईँले विरोधकै लागि विरोध होइन भनेर भनाइले पुष्टि गर्नुभयो होइन। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। एक फेर सत्तारूढ दलको काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको यति बेलाको भ्रमणलाई तपाईँ कसरी बुझ्नुहुन्छ बेलायतको?
मलाई अरू 5 मिनट बोल्न दिएपछि ठ्याक्कै किन शेखर गएको छ त्यहाँ म बताइदिन्छु। म अब यिनीहरूको भनाइ के छ, अहिलेको नेतृत्वको भनाइ के छ भनेदेखि हामीसँग पैसा छैन भन्छ, हामीसँग टेक्नोलोजी छैन, हामीसँग म्यान पावर छैन भन्छ। पैसा कहाँ छ मैले देखाइदिइहालेँ। टेक्नोलोजी 21st सेन्चुरीको टेक्नोलोजी भनेको यसले इम्पावर गर्छ मान्छेलाई। तपाईँले रिसर्च गरिराख्नु पर्दैन, टेक्नोलोजी जहिले पनि ट्रान्सफर हुन्छ। टेक्नोलोजी ट्रान्सफरको सिस्टम किन लागू गर्दैन? किन लागू गर्दैन भने घुस खान पाउँदैन, पहिलो कुरा त्यो। अब टाइम छैन भन्छन्, एकछिनलाई हेर्नुहोस्, एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। एक सिफ्टमा कति काम गर्छ, कति घन्टा काम गर्छ मान्छेले? 8 घन्टा काम गर्छ। तपाईँले 3 सिफ्ट काम गर्नुभयो होइन, लाइट लगाउनु भयो, राउन्ड the clock काम गर्छ। अमेरिका चाहिँ राउन्ड the clock काम गर्छ नि। लडाइँ तपाईँ बिहानदेखि 24 घन्टा तपाईँ लडाइँमा तपाईँ सास फेर्न सक्नुहुन्छ? कहिले फुर्सद पाउनुहुन्न। वार फुटिङमा काम गरौँ न। तपाईँसँग अहिले हामीसँग 3 वर्ष अझ बाँकी छ यो हाउसको। 3 वर्ष भनेको मेरो लागि 9 वर्ष हो अगर राउन्ड the clock काम गर्ने हो भने। मैले प्राइम मिनिस्टरलाई कतिपल्ट मैले भनिदिइसकेँ, 100-100 किलोमिटरको चाहिँ या 10-10 किलोमिटरको चाहिँ प्याकेज बनाउँ त कति भयो? 100वटा प्याकेज भयो, 100वटा ठेकेदार लगाउनु भयो, एकैपल्ट सुरु गर्नुभयो भनेर भने अगर एक महिनामा 10 किलोमिटर तयार हुन्छ। इन्डियामा अहिले तपाईँको 34 किलोमिटर दिनमा तयार हुन्छ, हेर्नुहोस्। हो कि हामी पनि त्यो टेक्नोलोजी लिएर आएर त्यो इक्विपमेन्ट किन्नलाई हामीसँग डलर छ, 24 खरब छ, एभ्री महिना 1.5 खरब रुपियाँ आउँदैछ। त्यो चिज हामी किन बनाउन सक्दैनौँ? फार्मिङ भनेको तपाईँको 3 महिनामा त्यसको रिजल्ट आउँछ, ल 6 महिनामा तपाईँ आत्मनिर्भर हुन सक्छ। हामीसँग म्यान पावर कहाँ छ भन्नुहुन्छ भने 1 करोड त बाहिर छन्, ती अनस्किल्ड भएर गएका थिए, स्किल्ड भइसके तिनीहरू। त्यो हामीसँग स्किल्ड म्यान पावर छ। त्यस्तो चिजलाई बुझेर 21st सेन्चुरीको टेक्नोलोजी, 21st सेन्चुरीको सबैभन्दा ठुलो टेक्नोलोजीको then के हो बानियाजी भन्नुहुन्छ भने त्यसले टाइमलाई कम्प्रेस गरिदिएको छ, महिनालाई दिनमा झारिदिएको छ, दिनलाई घन्टामा झारिदिएको छ, हेर्नुहोस् घन्टालाई मिनटमा झारिदिएको छ, मिनटलाई सेकेन्डमा झारिदिएको छ। त्यस कारणले हामीसँग इनफ टाइम छ। आज चाहे इन्डियालाई यो टेक्नोलोजी हामीले युज गऱ्यौँ भनेदेखि इन्डियालाई समात्नलाई 5 वर्ष काफी छ, अरूलाई 15 वर्ष होला, त्यो अरू बेलामा 20 वर्ष पनि गर्न नसक्ने पनि अहिलेको हिसाबले 15 वर्ष होला। तर त्यसलाई हामीले कम्प्रेस गरेर त्यसलाई चाहिँ हामीले चाहिँ बाँडिदियौँ। अहिले हाम्रो कनेक्टिभिटी त दुनियाँ देशभरि त छ नि, राम्रो नराम्रो जस्तो होस् कनेक्टिभिटी त छ नि। त्यो चिज गरिदियो भनेर भनेदेखि त हामीले इन्डियालाई क्याच गर्नको लागि सही नेतृत्व भएर हाम्रा जस्तो विचार उनीहरूकोमा आइदियो भनेर भनेदेखि तपाईँ 5 वर्षमा तपाईँ इन्डियालाई क्याचअप गर्न सक्नुहुन्छ। अरू मतलब जायन्ट इन्डस्ट्रीको कुरा गरेको होइन, आत्मनिर्भर र तपाईँले चाहिँ आफ्नो फेरि यहाँ जिडिपी भन्ने बित्तिकै पर क्यापिटा इन्कम आउँछ। हिजो मात्रै अस्ति मात्रै हिजो मात्रै हो क्या अरे होइन, पृथ्वीनारायण शाहको जयन्ती भएको
पुस 27 गते।
अघि पर क्यापिटा र पर पर्सन इन्कम बेग्लै चिज हो। हेर्नुहोस्, आजभन्दा 3 वर्ष, 300 वर्ष, 250 वर्ष पहिले पृथ्वीनारायण शाहले के भनेको छ भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको। त्यस बेलाको सरकार भनेको दरबार, हाम्रो लागि यही दरबार हो। त्यसैले त यिनीहरूले आफूलाई राजा सम्झेर यिनीहरूलाई संविधानै लाग्दैन। भनेपछि त हरेक मान्छेसँग खाना लाउन भयो भनेदेखि त्यो जतिको सक्षम म्यान पावर तपाईँले अर्को पाउनुहुन्छ। आखिर म्यान पावरले नै बनाउने हो नि त देश त। यस्तो सबै चिज भइसकेको चिजमा त्यो सोचाइ बीपीको सोचाइ त्यो थियो नि त, बजेट बनाउँदाखेरि एउटा आम किसानको फोटोलाई हेरेर भन्नु भन्ने भएछ। त्यसको मतलब के हो भनेदेखि हामीलाई आर्म चेयर पोलिटिसियन चाहिएको छैन। यो सिद्धान्तका यी ठेली ठेली लिएर त्यो विश्लेषण गर्ने हामीलाई विश्लेषक पनि चाहिएको छैन। हामीलाई त के चाहिएको छ भनेदेखि महिलाहरूलाई जङ्गल जानु नपरोस् त्यस कारणले टोयलेट चाहिएको छ, रोग नलागोस् त्यस कारणले शुद्ध खानेपानी चाहिएको छ त्यो रोगको पैसाको बदलामा। अहिले हेर्नुहोस्, इन्डियामा 5 किलो चामल 80 करोडलाई फ्री रासन दिएको छ। त्यसले के गरेको छ भने उसलाई खानाको चिन्ता छैन, जति कमाउँछ त्यसले आवश्यक सामान किन्छ, त्यो जसले प्रड्युस गर्छ त्यसलाई उसले चाहिँ GST लगाएको छ, ट्याक्स लगाएको छ। त्यो 80 करोडलाई जुन रासन दिएको छ त्यो ट्याक्सबाट त्योभन्दा बेसी पैसा आउँछ। तपाईँलाई म एउटा इक्जाम्पल भनौँ, विन्स्टन चर्चिल जब प्राइम मिनिस्टर थिए इङ्ल्यान्डको सेकेन्ड वर्ल्डको बेलामा, उसले के भन्यो भनेदेखि ट्याक्स बेसी लगाएर जनता गरिब हुन्छ, ट्याक्स कम लगाऊ जनता धनी हुन्छ। ट्याक्स बेसी लगाउनु भनेको चिज के हो भने तपाईँ बाल्टीमा बसेर बाल्टीलाई आफै उठाउन खोज्ने, बाल्टीमा तपाईँ बस्नु भएको छ बाल्टी उठाउन सक्नुहुन्छ? ट्याक्स बेसी लगाउने भनेको चिज यो मैले भनेको चिज होइन, अनुभवले बोलेका चिज। वर्ल्ड नेता जसले दुनियाँमा सेकेन्ड वर्ल्ड वारलाई चाहिँ इङ्ल्यान्डलाई जिताइदियो त्यो मान्छेले बोल्दैछ। अहिलेसम्म कुनै पनि बुद्धिजीवी भनौँ या विश्लेषकको मुखबाट नसुनेको चाहिँ म बार बार भन्छु, त्यो के हो भने बफर स्टेटको विषयमा चाहिँ जब चाइना र इन्डियाको चाहिँ टप लेभलको चाहिँ कुरा हुन्छ जनवरीमा, इन्डियामा नै गर्ने हो भने चाहिँ त्यसको मतलब सी इन्डिया आउँदैछ, त्यस विषयमा हामी फाइनल कुरा गर्छौँ। उनीहरू के हेरिराखेको छ भने ट्रम्पले कस्तो किसिमको चाहिँ वर्ल्ड अर्डरमा आफूलाई लान्छ त्यसलाई पर्खिराखेको छ। उनीहरू हामीलाई कस्तो नेतृत्व चाहिएको छ भनेदेखि चाइना र इन्डियाको प्रगतिको सहयोग लिएर, दान लिएर होइन, भिक्षा लिएर होइन, ऋण लिएर होइन, उनीहरूको टेक्नोलोजीको सहयोग र शुभेच्छाको आधार मात्रै चाहिएको छ। त्यस्तो नेता चाहिएको छ हामीलाई। त्यस्तो नेताको खोजीमा आज हामी नेपालीहरू पनि बरालिराखेका छौँ। हेर्नुहोस्, यहाँ कोही राज संस्था ल्याउने भन्छन्, कोही राजा ल्याउने भन्छन्, कोही के ल्याउँछ भन्छन्, चाइना र इन्डिया मिलेर राजा राज संस्था ल्याएर आउँछन् भन्ने कुरा। राजाले 11 मिनट चान्चुनको जुन वक्तव्य दिए होइन, भिडियो जुन जारी गरे, त्यसमा त उनले क्लियर भने नि, म शासन गर्ने होइन, यो 4 जात 36 वर्णको फुलबारी हो, त्यसको म माली हो, म संरक्षक भएर बस्दिन तयार छु, तिमीहरू पनि त्यो हौ, राष्ट्रिय एकता चाहियो भनेर त राजाले त खोलिदिइसके नि, हाम्रै राजाले नै।
कहाँको राजाले? हाम्रो देशमा कहाँ छन् त राजा?
होइन, राजा छैनन् भनेर कहाँ छ त, बसिरहेका छन्, भागेका छैनन्।
उनी त पूर्व राजा भए नि,
पूर्व राजा तपाईँहरूको लागि होला, होइन होइन, मैले सुन्नुहोस् न,
तपाईँको लागि चाहिँ वर्तमान राजा नै हो। पूर्व प्रधानमन्त्री हुन्छ, पूर्व राष्ट्रपति हुन्छ भने पूर्व राजा हुन सक्दैन?
पूर्व राजा जो मान्छेले देश छोडेर गएका हुन्छन् त्यस्तालाई मात्रै भन्छन्। अघि तपाईँ एउटा कुरा भन्नुहोस् न, मलाई तपाईँले पूर्व डेमोक्रेट भन्न थाल्नुभयो या प्रेजेन्ट डेमोक्रेट भन्न थाल्नुभयो, म नेपाली हो भने जस्तो तपाईँ नेपाली, म पनि नेपाली हो। तपाईँलाई त्यो के अरे तपाईँको टिभीलाई चाहिँ त्यो अप्ठ्यारो लाग्छ भने मलाई केही भन्नु छैन, म आफ्नो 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 शब्द होइन।
हामीलाई मात्रै होइन, सबैले नै त्यही भन्छन् नि। प्रधानमन्त्रीले त्यही भन्छन्, राष्ट्रपतिले त्यही भन्छन्,
जनताले के भन्छ?
जनताले पनि त पूर्व राजा नै भन्छन् नि।
बहुत कमले भन्छ। अहिले सुन्नुहोस् न, म तपाईँलाई होइन त्यो कन्ट्रोभर्सी मैले जे भने त्यसैबाट अगाडि बढ्नु।
राजभक्तहरूले मात्रै राजा भन्छन्। ल ठिक छ, तर मेरो प्रश्न एकातिर, तपाईँको उत्तर यति लामो यतातिर किन आयो?
उनले सुन्नुहोस् न, उनले त्यो म तपाईँलाई भन्दैछु, तपाईँको प्रश्न नै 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 तपाईँलाई मैले 5 मिनट टाइम मागेँ। त्यो चिज भइसकेपछि अब के भयो भने राजाले पनि उनको सदिच्छा पनि राष्ट्रिय एकता होस् भन्ने कुरा हो। फेरि एकता, राष्ट्रिय एकता भएको देश दिने आएको त्यो सन्देश पनि हो। र अस्ति लखनऊ पुगेर आए, त्यसको पनि सिग्निफिकेन्स छ। त्यसपछिको यस्तो किसिमको वक्तव्य आउनु, त्यसको पनि सिग्निफिकेन्स छ। अघि त्यसको मतलब के छ भन्नुहुन्छ भने यहाँ राष्ट्रिय सरकार, किनभने यो बिना संविधान चलेको देशलाई एउटा संविधान चाहिएको छ। किन मैले बिना संविधान भन्छु भने संविधानले त राष्ट्र अध्यक्षलाई पो बाँध्नुपर्छ त, राज गर्नेलाई पो बाँध्नुपर्छ, जनतालाई बाँध्ने त कानुन हो नि, संविधानले बाँध्ने होइन।
अब चाहिँ अलि बढी बोल्नुभयो कि भन्ने फेरि दर्शकको कमेन्ट आउँछ कि भन्ने भयो तपाईँलाई।
मलाई दर्शकसँग अझ बढी बुझुन् भन्छु म। अब त्यस्तो
संविधान नभएको देश भन्दै हुनुहुन्छ, 72मा त्यत्रो धुमधामका साथ संविधान लिएर आएर हरेक वर्ष संविधान दिवस मनाइरहेको देख्नु भएन?
जुन बस्यो त्यस बेलाको प्राइम मिनिस्टर सुशील राई होइन, त्यसमा धर्मनिरपेक्ष कसरी आयो मलाई थाहै पाइनँ भनेर भन्नुहुन्छ भनेदेखि त्यसलाई तपाईँ संविधान मान्नुहुन्छ? त्यो संविधानको चाहिँ मस्यौदाको चाहिँ चिफको बाबुराम हो कि होइन? त्यहाँ पास भएर बाहिर आउने बित्तिकै फर्स्ट चिज के थियो? मैले भनेका चिज होइनन् नि त्यो। यो संविधान अधुरो छ भनेदेखि त्यसलाई संविधान मान्ने हो त?
त्यतापट्टि पछि हामी कुरा होला।
त्यतापट्टि पनि नजाऊ।
अब मेरो मूल प्रश्नको चाहिँ उत्तर दिनु न।
सुन्नुहोस् न, म मूल प्रश्न आएँ, जसरी हामी पनि नेता खोजिराखेका छौँ, आज यो आउँछ एउटाले 21वटा 20वटा सिट लिएर आयो, हामीले ताल देखिसक्यौँ अघि, जो पनि ठग्ने मात्रै रहेछ। अहिले निस्केर आए रवि भाइ निस्केर आए, उनले पनि खालि उत्तेजित गर्ने भाषण गरे, म के अरे डिपोजिटरको पैसाको लागि अब फाइट गर्छु भन्न सकेनन्, यो भ्रष्टाचार रोक्छु भनेर भन्न सकेनन्, किनभने 2 वर्षमा उनको DNA change भइसक्यो। त्यस कारणले यहाँ खोजिराखेको छ। र अब त्यसैमा म त्यसैले अब इन्टरनेसनली पनि खोजिराखेको छ, कसलाई चाहिँ हामीले सपोर्ट गर्दाखेरि चाहिँ देशमा चाहिँ नेतृत्व लिन सक्छ र जनताको को विश्वास उसले जित्न सक्छ, त्यो खोजेको छ अघि इन्टरनेसनल उसमा है, मतलब इन्टरनेसनल शक्ति भइराखेको छ।
बेलायतमा चाहिँ अब त्यस्तो खोजीमा गएको, बेलायतमा नेपालको नेतृत्व इन्टरनेसनल्ली खोजी भइरहेछ,
हेर्नुहोस्, राजालाई राजगद्दीमा बसाएर चाहिँ के अरे एक्जिक्युटिभ राजा बनाएर त्यो हुन्छ भन्ने कुरा उनीहरूलाई पनि हुँदैन भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। त्यस कारणले उनीहरूले के खोजेको छ भने जसरी श्रीलङ्कामा राजपक्षे भाग्यो, त्यहाँ 3/4 सरकार थियो, यो त 2/3 पनि छैन नि, यो त गठबन्धन सरकार हो नि, उसको त 2/3 आफ्नै थियो, शेख हसिनाको 2/3 आफ्नै एउटै सिङ्गल पार्टी हो नि त्यो त अघि। त्यस्तोमा पनि अहिले बङ्गलादेशमा त शान्ति त छैन, तर श्रीलङ्कामा के भयो भनेर भने नेतृत्व चेन्ज गरिदिँदाखेरि फेरि स्थिरता आउँदो रहेछ भनेर भनेपछि त्यो चिज चाहिँ अहिले 3 ठाउँमा भयो भनौँ न, असादसम्म गर्ने हो भने सिरियासम्म गर्ने 4 ठाउँमा भयो। त्यसरी यही व्यवस्था, यही अर्गनाइजेसन भएको कुनै पार्टी, त्यो एमाले पनि हो, कङ्ग्रेस पनि हो, म कङ्ग्रेसको मात्रै भन्दिनँ, एमालेबाट पनि आउन सक्छ। त्यस्तो किसिमको दाग नलागेका, जनताले विश्वास गरेका, अहिले आएका जति पनि के अरे मिडियामा आएका भ्रष्टाचारका काण्डहरूमा नमुछिएका, ती काण्डहरूलाई चाहिँ खोल्दाखेरि उसलाई असर नपर्ने राष्ट्रिय सरकारको नेतृत्व गर्ने मान्छे खोजेको छ। त्यसमा के अरे अरू स्टेक होल्डर, चाहे ती के अरे हाम्रो सभ्यताको सनातनी स्टेक होल्डर होलान्, अरू होलान्, त्यो मिलेर सरकार बनाउनुपर्छ भन्ने त्यतापट्टि यो देशको राजनीति गएको छ। त्यसमा अहिले शेखरलाई चाहिँ किन बोलाए त?
बोलाएको कि गएको?
बोलाएको हो है, त्यो इन्भिटेसन नगइकन त्यहाँ हाउसमा गएर बोल्न पाइँदैन, त्यो त कुरै छोडिदिनु अघि।
बेलायतले नै बोलाएको। ल
किन बोलाएको हो भन्नुहुन्छ भनेदेखि अहिले पार्टीभित्र एउटा अर्गनाइजेसन त चाहिन्छ नि। 9.5 लाख क्रियाशील सदस्य भएको पार्टी त कङ्ग्रेस हो नि त, सबैभन्दा ठुलो अघि। अब एमालेको त घट्दैछ, अहिले एमालेमा पछि आउँला। त्यसमा 3टा यिनले कार्यक्रम गरे, एउटा पूर्वमा गरे, एउटा धनगढीमा गरे, अस्ति एउटा 2 नम्बर प्रदेशमा गरे। त्यहाँ 9.5 लाख मध्येमा जति पनि त्यहाँ के अरे पालिकामा सदस्यहरू भएका या पालिका प्रमुखहरू भएका मान्छेहरू तिनीहरूको जमघट हो त्यो है। त्यहाँ जस्तो किसिमको रिस्पोन्स पाए, यो शेखरको then होइन। के भयो भन्नुहुन्छ भने अधिकांश मलाई कतिले भन्छ शेखरलाई तैँले त्यहाँ जानमा तैँले मद्दत गरिस्, मैले मद्दत गरेको होइन, बेला जान मलाई सोध्छन् है, किनभने म यो चेन्ज खोज्छु, चेन्ज कङ्ग्रेसबाट सुरु हुनुपर्छ, किनभने सबैभन्दा ठुलो पार्टी त्यो नै हो।
बेलायत जानमा
त्यहाँबाट चाहिँ के भयो भन्नु
बेला चाहिँ तपाईँले तालमेल मिलाएको हो त शेखर कोइरालाको?
होइन, मलाई सोध्छन्, मलाई सोधे, मैले के भने होइन, मैले के भने होइन, मैले विरोध अगर यहाँ देशमा चेन्ज ल्याउनु छ भने पार्टीको नेतृत्व चेन्ज गर्ने पार्टीकै कार्यकर्ताले गर्नुपर्छ, अरूले गरेर पार लाग्दैन।
त्यही त अरूले सोधे, मैले तपाईँलाई सोधेँ, तपाईँले पठाएको हो कि त? तालमेल चाहिँ मिलाइदिएको हो।
त्यस कारणले म सुरुदेखि, म 1 वर्ष 2 वर्षदेखि यही नै चिज भनिराखेको छु।
पहिला भनेको कुरा छोडिदिनुहोस् के, अहिले चाहिँ भन्नुहोस् न, शेखर कोइरालाले
अहिले सुन, अहिले यो चिज भएपछि कसले गर्यो भन्नुहुन्छ भने अहिले मेरो विचारमा 9.5 लाखमा केही नभए पनि 7 लाख क्रियाशील सदस्यले यो नेतृत्वले अब ओलीजी गएर शेरबहादुर आएर हामीले दुःखभन्दा दुःख पाउँछौँ, किनभने 5 वर्षको एउटा 5 वर्षमा हरेक पल्टको एउटा राम्रो काम देशहितमा गरेको उहाँले गिनाउन सक्नुहुन्न,
ओली र देउबाले
देखाउन सक्नुहुन्न।
अब आउने चाहिँ को त देखाउन सक्ने गरेर।
त्यही त म त्यो भएको हुनाले 7 लाख क्रियाशील सदस्यहरूको झुकाव अहिले नेतृत्व चेन्ज गर्दाखेरि शेखरपट्टि छ भन्ने त्यो आकलन भएको छ र त्यो चाहिँ यिनै कार्यकर्ताले गरेको हो।
अब यसमा पख्नुहोस्,
त्यसको चाहिँ एक्सपोजर चाहिँ बाहिर भएको हुनाले अहिले अमेरिका बोलाउनु त मिलेन, इन्डिया बोलायो भने इन्डियाले गर्यो भन्छ, चाइना बोलायो भने चाइनाले गर्यो भन्छ। न्युट्रल एउटा फेरि हाम्रो त सबैभन्दा पहिलो दौत्य सम्बन्ध भएको इङ्ल्यान्डै हो है। त्यहाँ जाँदाखेरि एउटा न्युट्रल चिज हुन्छ भयो, कन्ट्री भएको हुनाले वेस्टर्न वर्ल्डलाई त रिप्रेजेन्ट गर्छ नि इङ्ल्यान्डले त,
ल ल यतिसम्म भयो होइन। अब धेरै व्याख्या चाहिँ नगरौँ, हामी समयको अन्तिममा पुगिसक्यो भएर। बेलायतमा डाक्टर शेखरले कसलाई भेट्छन् त?
कसैलाई पनि भेट्दैन। त्यहाँ सम्बोधन गर्छन्,
उसले के आशीर्वाद चाहिँ लिएर आउँछन् त? अब
सुन्नुहोस्, त्यहाँ सम्बोधन गर्छन्
कहाँ त्यहाँ भनेको बेलायतको
बेलायतको वेस्टमिन्स्टर चेम्बरमा उनले सम्बोधन गर्छन्। उनले नेपालको समस्या र नेपालको भविष्य र त्यसमा केन्द्रबिन्दु के हुन्छ भने राजनीतिक स्थिरता र आत्मनिर्भरता।
त्यो सन्देश लिएर आउँछन्?
त्यो कार्यक्रम कसरी पेश गर्छन् त्यसमा उनलाई विदेशी शक्तिहरूको समर्थन हुन्छ कि हुँदैन। यो चाहिँ राइट मान्छे हो जसले चाहिँ देशलाई चाहिँ शान्त पनि राख्न सक्छ, समृद्ध पनि राख्न सक्छ, आत्मनिर्भर पनि गराउन सक्छ र देशलाई एकजुट गरेर राष्ट्रिय युनिटीबाट यहाँ चाहिँ संविधान पनि ल्याएर आउँछ र एउटा कानुनी राज्य गठन हुन्छ भन्ने उनले प्रमाणित गर्न सके भने शेखर आए। त्यो फेरि पार्टी प्रेसिडेन्ट भएर होइन, किनभने हामीसँग टाइम छैन, देश यस्तो हालतमा छ, तलब खुवाउन नसक्ने स्थितिमा छ।
यतापट्टि नजाउँ, पख्नुहोस् है।
अघि
यहाँले भन्नुभयो नि शेखरले त्यहाँ एउटा प्रेजेन्टेसन दिनेछन्, त्यो चाहिँ नेपालको समृद्धिको सन्दर्भमा एउटा मार्गचित्र प्रस्तुत गरेर कन्भिन्स गर्न सक्यो भने शेखर फर्किन्छन् भन्नुभयो।
दिन्छन्,
नेपाल फर्किन्छन् कि सत्तामा फर्किन्छन् भनेको?
नेपाल नआइकन त सत्तामा जान सकिँदैन नि त।
तपाईँले देखेको चाहिँ अबको नेतृत्व ओली पछिको नेतृत्व भनेको
त्यो त्यहाँ कन्भिन्स भएर अघि चाहिँ त्यो इङ्ल्यान्डमा गएर कुरा गर्नु, कन्भिन्स हुनु भनेको इन्डिया र चाइना पनि कन्भिन्स हुनु हो है, किनभने उनीहरूको अन्डरस्ट्यान्डिङ भइसकेको छ।
त्यहाँ चिन र इन्डियाको पनि प्रतिनिधित्व हुनेछ।
हुँदैन, हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर के छ भने चिन र इन्डियाको प्रतिनिधित्व यहीँ काठमाडौँमा छ, त्यहाँबाट फर्किने बित्तिकै उनलाई सपोर्ट भयो भने सबैभन्दा पहिले के हुन्छ भने संसदीय दलको नेतृत्व चेन्ज हुन्छ र त्यसमा शेखरलाई राख्छ। त्यहाँ फेल भयो भने शेखरको राजनीति सिद्धियो, त्यो पनि सम्झे हुन्छ। र यसमा किन म तपाईँलाई जोड दिँदैछु भन्नुहुन्छ भने के अरे शेरबहादुरजी र आर्जुजीले छारी खोज्दै हुनुहुन्छ, आफ्नो सिक्युरिटी खोज्दै हुनुहुन्छ। मेरो उहाँहरूलाई यो तपाईँको यो च्यानलबाट मेरो के सल्लाह छ भनेदेखि जति सिक्योर आफ्नो परिवार र आफ्नो घरमा हुन्छ, अर्काको घर र अर्काको परिवारले हुँदैन। ओलीजीसँग एकछिनलाई तपाईँलाई सिक्युरिटी होला, तर कङ्ग्रेसभित्र उहाँहरूको सिक्युरिटी छ। त्यो कङ्ग्रेसै उहाँहरूको परिवार उहाँले मान्नुभयो भने उहाँहरूले जुन नयाँ नेतृत्व आउँछ त्यसमा के अरे आर्जुजीले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास, किन विश्वास छ भनेदेखि उहाँको सिक्युरिटी कङ्ग्रेस बाहेक अर्कोले गर्न सक्दैन
यो तपाईँको पर्सनल विचार भयो। अब भन्नुहोस्, शेखर कोइराला आएपछि तपाईँले नेपालमा चाहिँ सत्ताको नेतृत्व फेरिन सक्छ भन्ने सङ्केत गरेको अहिले?
हो। उसले त्यहाँ गरेर कसरी नेपाललाई रिप्रेजेन्ट गर्छ?
यसको तयारीका साथ त गएको होला नि त।
पक्का
अब त्यो परिवर्तन आउने हो भने चाहिँ कहिलेसम्म हो त?
आउने बित्तिकै सुरु हुन्छ। अब त यो चेन रियाक्सन सुरु भयो 20 तारिक। अब आज 20 तारिक ट्रम्पले शासन लिन्छ होइन, चाइना नजाने भयो, इन्डिया नजाने भयो त्यो स्वेरिङ इनमा है भन्छ नि, त्यो उड्न के अरे गर्न भनेर किन भन्नुहुन्छ भने
ल उताको कुरा छोडौँ, यताकै कुरा गरौँ कि अब शेखर कोइराला चाहिँ काङ्ग्रेसभित्रबाट प्रधानमन्त्रीको उम्मेदवार बनेर आयो भने चाहिँ के तपाईँले खोजेको सपना या जनताले खोजेको सपना चाहिँ पुरा हुन्छ त?
राष्ट्रिय सरकार बन्छ।
राष्ट्रिय सरकार कसरी बन्छ?
राष्ट्रिय सरकार कसरी बन्छ भन्नुहुन्छ भने यसको चेन रियाक्सन हुन्छ ओलीजी बाहेक, किनभने ओलीजी त मन्त्रीमण्डलमा आउनुहुन्न नि त। एमालेका कार्यकर्ता, कङ्ग्रेसका मेम्बर, अरू पार्टीका पनि मेम्बर मिलेर एउटा राष्ट्रिय सरकार बन्छ। त्यसमा हाउसमा नभएका जस्तो सनातनीहरू सभ्यतावाला भए, राजसंस्थावाला भए,
अलिक भड्काउने ढङ्गको तपाईँले विचार दिनुभयो क्या हो? नागरिकलाई भड्काउने ढङ्गले समाज अलिक विभाजित हुने र दलहरूका नेताहरू सशङ्कित हुने ढङ्गले यहाँ चाहिँ अलि नियोजित ढङ्गले आफ्नो विचारहरू राखिरहनु भएको छ कि जस्तो लाग्यो।
होइन, म जतिवटा यो गर्छु, इन्टरभ्यू गर्छु, म एउटा मेसेज दिन खोज्छु। पहिलो कुरा त्यो, त्यसमा एउटा राष्ट्रिय सरकार होइन, शेखर पास भयो भनेदेखि नेतृत्व हुन्छ, उनलाई जनताले पनि पत्याउनुपर्छ।
राष्ट्रिय सरकारको एउटा मेसेज भएन, अर्को शेखरको नेतृत्व। शेखर फेल भयो भने चाहिँ त्यसको विकल्प चाहिँ के खोजेको छ?
त्यसको विकल्प खोज्दैछन् नि त। ऊ के अरे विद्या भण्डारीजीको नाम आउँदैछ,
विद्या भण्डारीको फेरि कसरी? उहाँको त एमाले भित्र राजनीतिको,
होइन होइन, एमालेबाट पनि आउन सक्छ, एमालेको कुनै केटो आउला। त्यो एउटा कुरा भन्नुहोस् तपाईँ मलाई,
त्योभन्दा त गगन थापाको राजनीति नै आउला नि यसमा त। गगनको विकल्प त के, शेखरको विकल्प त गगन होला नि।
आफ्नो खुट्टामा उभिने मान्छे खोजेको छ क्या, अर्काको खुट्टामा? अहिले इन्डियाको खुट्टाको आधारले राजनीति गर्ने, चाइनाको त्यो जमानाको। अब
तर गगन त नेपाली युवाको ढुकढुकी छन्, खुट्टा त यहीँ टेकेका छन् नि।
सुन्नुहोस् न, शेरबहादुरजीको बलले जो मान्छे सभापति हुन खोज्छ त्यस्तो मान्छे खोजेको छैन, किनभने उसको त बल, ऊ त लहरा भयो नि त, लहरालाई त एउटा थाँक्रो चाहियो नि, आफ्नो खुट्टामा चाहिएको छ।
पार्टीभित्र त जसरी भए पनि के भएर मिलेरै त हुन्छ नि पार्टीभित्र त।
तपाईँ एउटा कुरा भन्नुहोस् त,
गगनै आउँदा के शेखरै आउँदा पनि त काङ्ग्रेसभित्रकोले समर्थनै गर्नु पर्यो
कसले?
शेखरलाई स्थापित गर्नलाई पनि।
अरे बाबा, जुन देशमा एमसिसी पास गर्दाखेरि के अरे लीलामणि पोखरेलहरू जस्तो, के अरे के नारायण काजी जस्तो, के गुरुङ अरे, उनीहरूको ती तिनजना जो चाहिँ एकदम स्टन्च विरोधी थिए, उनीहरूले के भने सही गरिसकेपछि हेग लग्ने डर भयो भने यी सबैको फाइल खोलिदिने हो भने जेमा पनि सही गर्छन्।
अब
बाँच्ने, अगर म बाँच्छु भन्यो भने जेमा पनि सही गर्छन्। त्यो चाहिँ तपाईँलाई बिआरआईको कुरा भनिदिइहाल्यो फेरि त्यो भयो भने र छैन छैन छैन, त्यो
भनेपछि गगन आफ्नै खुट्टामा टेक्न सकेर उभिएका छैनन्, विश्वप्रकाश होला नि त।
अब जस भनिहाल्यो भने विश्वप्रकाश कसको बलले आउँछ त्यो टाइम आउला है। म तपाईँलाई के भन्न खोज्दैछु भन्नुहुन्छ भने जो मान्छेहरूले यहाँ आफ्नो बलले र आफ्नो नेतृत्व लिन, नेतृत्व त अर्काको कारणले नेतृत्वको भएको हुनाले नै हामीले 33 वर्ष दुःख पायौँ। आफ्नो नेतृत्व, नेपालीको नेतृत्व भए पाउने थिएनौँ नि त। तपाईँ एउटा कुरा भन्नुहोस् बानियाजी, तपाईँ यति सबै सुनिसकेपछि पनि 33 वर्ष त तपाईँले पनि भोग्नु आएको छ नि त बहुदल त। तपाईँले पञ्चायत भोग्नु होला, तपाईँ केटाकेटी नै हुनुहुन्थ्यो होला या त्यो उमेरमा पुग्नु आएको थिएन होला, मेरो त जवानी थियो नि त। तपाईँले यो सबै सुनिसकेपछि तपाईँ यी 12 बुँदेलाई ढोक्न जानुहुन्छ कि, फेरि मेरो शब्द सुन्नु, ढोक्न जानुहुन्छ कि ठोक्न जानुहुन्छ?
ल त्यो ठोक्ने र ढोक्ने चाहिँ कुरा छोडौँ होइन। राष्ट्रिय सरकार शेखर कोइरालाको नेतृत्वमा यहाँ यो उमेर, यो कपाल, यो अनुभव
अहिलेसम्म म आत्मालाई मैले के भन्दैछु भने उनले
आत्मालाई साक्षी राखेरै भन्दै हुनुहुन्छ कि कसैको बोली बोल्दै हुनुहुन्छ तपाईँ?
मलाई सिकाउने को हो? मै सिकाउँछु मान्छेलाई त, मैले सिकाउने कुरै भएन। तर उनले त्यहाँ नेपालको केसलाई र नेपालको फ्युचर रोडम्याप कसरी राख्छन् त्यो अगर राख्न सकेनन् या पार्टीभित्रबाट नेतृत्व आउन सकेन भनेदेखि एउटा इन्ट्रिम गभर्मेन्ट, राष्ट्रिय सरकार त्यो बङ्गलादेशवाला जस्तो पनि बन्छ। त्यो भएर तपाईँले मिड टर्म इलेक्सन जानुभन्दा अर्को उपाय छैन।
यो कहिलेसम्म राष्ट्रिय सरकारको सम्भावना चाहिँ?
मान्छे भोको मान्छे कहिलेसम्म खप्न सक्छ? भोक र
यतिसम्म भनेपछि त तपाईँहरूले त होला नि त शेखर कोइराला चाहिँ रोडम्यापसहित ब्रिटेनमा गएका छन् र त्यहाँ प्रेजेन्टेसन राख्छन्, त्यहाँ पास भएर आयो भने यहाँ राष्ट्रिय सरकारको नेतृत्व गर्छन्।
गएको हुनुपर्छ भन्छु म।
अब फेरि हुनुपर्छ।
होइन होइन, मैले आफ्नो होइन, मेरो आफ्नो दिमाग त मैले सल्लाह त दिएकै छु, क्लियर कट कुरा।
अघि ठोक्कै
अब मेरो कुरा नराखेर उनको फेरि दिमागले काम गरेन र मै हो जान्ने भनेका छन् भनेदेखि उनी जानु, त्यो म पनि भोलि सुन्न चाहँदैछु। त्यो सुनिसकेपछि म पनि एउटा निष्कर्षमा पुग्छु। त्यो बेलासम्म
ल, अब एउटा चाहिँ तपाईँले बिट मार्दाखेरि भन्नु पर्यो, यसपछिको फेरि संवाद गर्नको लागि हामी गर्न सक्छौँ। यसको समय सीमा चाहिँ हामी कहिलेसम्म पर्खिने? तपाईँले देखेको सपनाको त्यो समय सीमा, राष्ट्रिय सरकार, शेखर नेतृत्व, ओलीको विकल्प,
मैले देखेको सपना होइन, मैले देखेको सल्युसनको कुरा गर्नुहोस् है।
ल यो सोल्युसन कहिलेसम्म त?
यो जति छिटो भयो त्यति इफेक्टिभ हुन्छ, जति ढिलो भयो यसको हुने चान्सेस कम हुन्छ। त्यस कारणले राष्ट्रिय हितमा पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्, यो छिटोभन्दा छिटो विदिन विक्स होस् भन्ने मेरो चाहना हो।
यो गरिएको आकलन चाहिँ देउबालाई, ओलीलाई या माधव नेपाललाई, झलनाथलाई, प्रचण्डहरूलाई थाहा छ यो कुरा?
मेरा इन्टरभ्यू सुन्छन् होला मेरो विचारमा है, होइन, उहाँलाई क्लियर कट थाहा छ अघि।
यो सुनेपछि मात्रै थाहा पाउने हो?
त्यस कारणले मैले भेट माग्दाखेरि पनि ओलीजीले पनि भेट दिन सक्नु भएको छैन। प्रचण्डजी त मेरो सुन्नुहुन्छ नै, ओली के अरे शेरबहादुरका त सबै कङ्ग्रेसले सुन्दाखेरि शेरबहादुरका कङ्ग्रेसले नसुन्ने कुरै भएनन्। मेरै भाइ भतिजाहरू, साथीका छोराहरू छन् त्यहाँ पार्टीमा, मलाई थाहा छँदैछ।
हस्,
त्यस कारणले त्यसको लागि तपाईँ ढुक्क पर्नुहोस्। यो आजको तपाईँको जुन इन्टरभ्यू छ यो सबै टप नेताले सुन्छन्। बुद्धि भयो भनेदेखि यिनै जुन चिज सोचेको छ त्यो चिजपट्टि राष्ट्रिय सरकारपट्टि ओलीजी जानु, यसरी हामी काम गर्छौँ भनेर भोलिदेखि सुरु गर्नु, के अरे कृषि किसानका पैसा दिनुपर्ने दिनु।
तपाईँको भनाइले त 84सम्म यो सरकार जाने सङ्केत पनि देखेन र यो सरकार बन्दाको जगमा बनेको संविधान संशोधन र राजनीतिक स्थिरताको भन्ने पनि नआउने भयो उसले।
त्यो त सात बुँदा टुटिगयो नि। जब दुईवटा खुट्टा काटेर तिनवटा खुट्टा तपाईँले काटिदिनु भएको छ, अब जेल जाने चाहिँ सिक्युरिटी जता भयो, यो 12 बुँदै त्यतै जान्छ। सबैलाई आम माफी दिने हो भने भोलि नै यिनीहरू राजीनामा गर्छन्, यिनीहरू त्यो स्टेजमा देश छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग उमेरले 80 लाग्नुभएका विश्लेषक श्याम बस्नेत हुनुहुन्थ्यो। उहाँसँग हामीले यो शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारको यो 6 महिनाको प्रगति या उपलब्धि के देखिन्छ र कङ्ग्रेसका छाया सभापति डाक्टर शेखर कोइरालाको ब्रिटेन भ्रमणको उद्देश्य के हो, उहाँले भने जस्तै राष्ट्रिय सरकारको तयारीको लागि डाक्टर शेखर बेलायत जानुभएको हो त। हामी यसको पछि फलोअप गर्नेछौँ र समीक्षा गर्नेछौँ। आजलाई यो कुराकानी यति नै। नमस्कार।